हेलो भाइ बहिनी हो, हामी चाहिँ कक्षा 9 को सोसल स्टडिज भन्ने पाठ, सोसल स्टडिज भन्ने विषय पढ्दैछौँ है, जसमा चाहिँ हामी युनिट 1 मा पुगेका छौँ। युनिट 1 को लेसन 3 मा हामी पढ्दैछौँ है, जसको च्याप्टरको नाम छ बेसिक एलिमेन्ट्स अफ सोसाइटी है। ल, बेसिक एलिमेन्ट्स अफ सोसाइटी भन्नाले के बुझिन्छ त? इलिमेन्ट भन्नाले के बुझिन्छ त भन्दाखेरि के के कुरा चाहिन्छ सोसाइटी बन्नको लागि। जस्तै चिया पकाउनको लागि के के कुरा चाहिन्छ, त्यो के हुन् त? इलिमेन्ट्स हुन् है, इलिमेन्ट्स इन the T. त सबैभन्दा मेन इम्पोर्टेन्ट के हो त? टी लिभ्स हो है, चियापत्ती, चियापत्तीको नै चिया बन्ने गर्छ है। जस्तै मच्छर मार्नलाई सबैभन्दा सुरुमा के चाहिन्छ त? मच्छर मार्नलाई मच्छर, त सबैभन्दा सुरुमा मच्छर चाहिन्छ है, मच्छर मार्नलाई सबैभन्दा सुरुमा मच्छर चाहिन्छ। त्यस्तै चिया पकाउनलाई, अब यता कुरा नजाऊँ हामी, सोसाइटी बनाउनको लागि के के कुराहरू चाहिन्छ सबैभन्दा बेसिक इलिमेन्ट के के हुन् त सोसाइटीको, त्यो कुराहरू हामी यहाँ पढ्छौँ है। र सोसियोलोजिस्ट र एन्थ्रोपोलोजिस्ट जो चाहिँ अध्ययन गर्छ सोसाइटीको है, मान्छेहरूको अध्ययन गर्छ, उनीहरूको आधारमा सबैभन्दा फन्डामेन्टल इलिमेन्ट, सबैभन्दा मुख्य इलिमेन्टहरू हुन् इन्डिभिजुअल। इन्डिभिजुअल भनेको मान्छे है, एउटा एउटा मान्छेले परिवार बन्छ, परिवार परिवारले के भन्छ त? समाज बन्छ। समाजको लागि सबैभन्दा मुख्य एलिमेन्ट हो इन्डिभिजुअल। र उनीहरू बिच के हुन पर्यो? सम्बन्ध हुन पर्यो, रिलेसनसिप है। बिना सम्बन्धको यो सोसाइटी बन्दैन। जस्तै मेरो आमासित सम्बन्ध छ होइन, बुवासित सम्बन्ध छ, त के छ त? एउटा सम्बन्ध छ होइन। यो मेरो आमा हो, यो मान्छे मेरो आमा हो, यो मान्छे मेरो बुवा हो, यो मान्छे मेरो बहिनी हो, त के भयो? सम्बन्ध भयो कि भएन? त्यस्तै समाजहरूको मान्छे बिच के हुनुपर्छ? सम्बन्ध हुनुपर्छ है। र उनीहरू बिच के हुनुपर्छ? इन्टरेक्सन हुनुपर्छ। इन्टरेक्सन भनेको बोलचाल है, कहिले केही पुगेन भने माग्न जाने होइन, माग्न आएको बेलामा दिने है। त इन्टरेक्सन हुनु पर्यो, बोलचाल हुनु पर्यो है। इन्टरेक्सन भनेको बोलचाल हो, ठिक छ। र कम्पिटिसन हुन्छ है, कम्पिटिसन हुन्छ। जस्तै अब एउटा पल्ला घरको होइन बुढीले चाहिँ 10 तोलाको सुन लायो भने यहाँ कम्पिटिसनमा बुढीले के भन्छ बुढालाई, हेर त बुढा, पल्ला घरको त्यहाँ छिमेकीले यत्रो गहना किनिदिएको छ आफ्नो बुढीलाई, तिमीले नि मलाई किनिदिनुपर्छ भनेर कम्पिटिसन हुन्छ क्या, कम्पिटिसनमा लाउने काम हुन्छ। त यो कम्पिटिसन हुन्छ है। र उनीहरूको खाने बस्ने होइन, अब ऊ पल्ला छिमेकीले त्यो बाइक चढ्यो भनेर कम्पिटिसनमा यिनीहरू प्रोग्रेस है, प्रगति चाहिँ कम्पिटिसनमा गर्ने गर्छन्, ठिक छ। त यो कम्पिटिसन हुन्छ सोसाइटीमा होइन। र अर्को हुन्छ कोअपरेसन है। कोअपरेसन भनेको के हो भन्दाखेरि, त यो कोअपरेसन भनेको के हो भन्दाखेरि सहमति के, सहमति गर्ने के भन्नाले कोअपरेट गर्ने, कोअपरेट गर अलिकति भन्छ भन्दैन होइन। म यो काम जस्तै म तपाईँको दाँत दुखाल्दैछु भने तपाईँले दाँत उखाल्नको लागि दिन पऱ्यो कि परेन त? हो, त्यो भन्छ कोअपरेसन है। कोअपरेट गर अलिकति भन्छ कि भन्दैन होइन, ठिक छ। विरोध नगर भनेको के, कोअपरेट गर्नु भनेको विरोध नगर्नु, मेरो अगेन्स्टमा नआइज, म यो काम गर्दैछु मेरो अगेन्स्टमा नआइज, कोअपरेट गर अलिकति होइन, विरोध नगर्ने, त्यस्तो खालेलाई कोअपरेसन भन्छ है। भन्नाले वर्किङ टुगेदर है, उसको ओपिनियन, उसको विचारमा सहमत राख्ने होइन, सँगै काम गर्ने, सँगै काम गर्नु जरुरी छैन तर उसको बाधा नपुर्याइदिने होइन, त्यस्तोलाई भन्छ कोअपरेसन। युसेज भनेको छ, युसेज भनेको प्रयोग, डेली खर्च होइन। युसेज भनेको अब के के त्यहाँ के के प्रयोग हुन्छ त्यही नै हो युसेज। जस्तै डेली युसेज भनेर त्यो एकाउन्टमा पढ्ने गर्छन् है, डेली युसेज। त यो डेली के के युज हुन्छ त्यही सामग्रीहरू डेली युसेज भन्छ। त यो पनि के हो त? त्यस्तै खाले हो है। सोसल भ्यालुज एन्ड नर्म्स भनेको छ। सोसल भ्यालुज एन्ड नर्म्स भनेको सामाजिक महत्त्व, समाजको महत्त्व, सामाजिक महत्त्व होइन। र नर्म्स भनेको चाहिँ रुल्सहरू हो, ठिक छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि सोसाइटीलाई चलाउँछ है। यो यो गर्न पाइन्छ, यो यो गर्न पाइँदैन, त्यो के हुन्छ त? यो यो बिहेभियर चाहिँ सुइटेबल छ ए होइन, कन्सिडरेबल छ, मान्छेको यो यो बानी व्यवहार चाहिँ हामीले एडजस्ट गर्न सक्छौँ यो यो कामहरू। योभन्दा भिन्नै काम भएमा हामीले चाहिँ है हामीले सहन सक्दैनौँ, हामी सहदैनौँ। त्यो नै के हो त? नर्म्स हो, social values and norms। Social values भनेको सामाजिक महत्त्वका कुराहरू हो। यो सोसल भ्यालुज एन्ड नर्म्स भन्नाले विश्वासहरू हुन्छ नि, जुन यो यो विश्वास गर्छ यो यो कुराहरूमा, होइन? एउटा के हुन्छ त? सामाजिक विश्वास हुन्छ है, त्यसको महत्त्व राख्ने विश्वासको बिलिफ्स भन्छ के, BELIEFS beliefs भन्छ, जो चाहिँ त्यहाँको सबै मान्छेहरूले विश्वास राख्छ है। त अब जस्तै एउटै धर्म मान्ने छ भने सबै के गर्छ त? एउटै भगवान्मा विश्वास गर्छ, गर्दैन? जस्तै एउटा समुदायको एउटा एउटा भगवान् छ, होइन? भन्नाले एउटा सिस्टम छ उनीहरूको पूजा गर्ने तरिका, होइन, कल्चर, होइन, उनीहरूको एउटा विश्वास छ, किनभने उनीहरूको एउटा भगवान् पूजा गर्छन्, एउटा छुट्टै भनौँ, होइन, देउता, एउटा देउता पूजा गर्छन् कुनै एउटा जात जातिको मान्छेले, अर्को जात जातिको मान्छेले अर्को देवता पूजा गर्छन्। त उनीहरूको विश्वास के भयो त? छुट्टा छुट्टै भयो, भएन, होइन? त उनीहरूको यस्तो यस्तो विश्वास छ, यस्तो यस्तो गऱ्यो भने यस्तो यस्तो हुन्छ भन्ने खालको विश्वास छ। अर्को मान्छेहरूलाई यस्तो यस्तो खालको गऱ्यो भने यस्तो यस्तो खालको विश्वास हुन्छ। त उनीहरूको के हुन पर्यो त? समाजमा बस्नेहरूको एउटै खालको हुन पर्यो एउटा सोसाइटीमा बसेपछि है। सोसल भ्यालुज एन्ड नर्म्स, ठिक छ। कन्ट्रोल एन्ड फ्रिडम भन्छ। कन्ट्रोल एन्ड फ्रिडम हुनु पर्यो है, सबै मान्छे फ्री हुनु पर्यो र कन्ट्रोल तरिकाले हुनु पर्यो है। कन्ट्रोल भन्नाले बुझिन्छ, जस्तै क्लासमा एउटा मोनिटर हुन्छ नि, जसले सबै क्लासको मान्छेहरूलाई कन्ट्रोल गर्छ, स्टुडेन्टहरूलाई है। त्यो भनेको कन्ट्रोल गर्ने हो उनीहरूलाई है, नराम्रो काम गर्न नदिने हो। त सोसाइटीले पनि त्यही गर्छ, कन्ट्रोल गर्छ सबै इन्डिभिजुअललाई है, नराम्रो काम कसैलाई गर्न दिँदैन। तर केही कुरामा फ्रिडम पनि छ फेरि है, यो यो काम गर्नलाई फ्री छन् मान्छेहरू, यो यो काम गर्न सक्छन्। जस्तै मान्छेले आफ्नो घर बनाउन सक्छ, होइन, मन लागेन अर्को ठाउँमा घर बनाउन सक्छ, होइन? त फ्रिडम पनि छ, होइन? बाटोमा हिँड्न पाउँछ, होइन? त फ्रिडम छ, यहाँ आएर पानी भरेर लैजान पाउँछ खोलाबाट, होइन? त सबैलाई फ्रिडम हुन्छ है। तैँले मात्रै पानी लान पाउँछस् यहाँबाट भन्ने छैन, त मात्रै यो बाटोमा हिँड्न पाउँछस् भन्ने छैन है। कन्ट्रोल पनि छ, फ्रिडम पनि हुनुपर्छ सोसाइटीमा। त यो पनि एउटा इलिमेन्ट हो। एवेरनेस, एवेरनेस भनेको एवेर गर्ने मान्छेलाई है, सचेत गर्ने, चेतना फैलाउने है। केही कुरा थाहा छैन त थाहा दिने यो यो कुराहरू है, केही कुराको बारेमा नलेज दिने, आइडिया दिने, यस्तो यस्तो हो है, यस्तो यस्तो है, यो यो कुराबाट सचेत हौँ है भनेर त्यस्तो अवेरनेस हुन्छ। र सोसल डिभिजन, यो पनि के हो त? इलिमेन्ट हो सोसल डिभिजन। सोसल डिभिजनको मिनिङ के हो भन्दाखेरि डिभाइड हुने है, फरक फरक सोसाइटी हुन्छ, हुँदैन? यहाँ एउटा ग्रुप मान्छे हुन्छ, अर्को ग्रुप यता हुन्छ, होइन? त यिनीहरूको एउटा छुट्टै सोसाइटी छ, यो भित्र एउटा सबै एकअर्कालाई चिन्ने जान्ने बोल्ने छ, होइन? त यो अर्कै सोसाइटी हो, यो अलि टाढै छ, होइन? त यसमा चाहिँ यसभित्र चाहिँ यिनीहरूको आफ्नो के छ त? एकअर्कालाई चिन्ने जान्ने बोलचाल गर्ने, होइन, हेल्प गर्ने अनि समाजको कार्यक्रम गर्ने, यताउति गर्ने, सबै यिनीहरूको आफ्नो सिस्टम छ है। त यो दुइटा डिभिजन भन्छ यस्तोलाई है, सोसल डिभिजन भन्छ त्यस्तोलाई। ल, अब यहाँ हाम्रो बुकमा दिएकोहरू के के छ त भन्दाखेरि सेल्फ ओरिजिन एन्ड डेभलपमेन्ट है। सोसाइटी के हुन्छ त? आफै ओरिजिनेट हुन्छ। जाउँ हामी यतिजना मान्छे गएर एउटा सोसाइटी बनाऊ भनेर बनाएको त होइन, आफै त्यो के भएको त? ओरिजिनेट भएको हो। सोसाइटी कसैले बनाउँदैन है, सोसाइटी आफै हुन्छ। विकास चाहिँ गर्ने गर्छन्, विकास पनि बिस्तारै बिस्तारै आफै हुने गर्छ त्यो पनि है। जाउँ हामी विकास गरौँ, जाउँ हामी एउटा समाज बनाऊँ भनेर कोही निस्किन्छ त? त्यसरी निस्किँदैन है। त त्यस्तो हुन्छ। कलेक्टिभ सेन्टिमेन्ट हुन्छ। सेन्टिमेन्ट भनेको एउटै उनीहरूको एउटा सेन्टिमेन्टको अर्थ के लाग्छ भन्दाखेरि सेन्टिमेन्टल, दुखी हुनु है। अर्को सेन्टिमेन्ट के हो भन्दाखेरि विचार, ओपिनियन है। भन्दाखेरि कलेक्टिभ सेन्टिमेन्ट भनेको के हुनसक्छ भन्दाखेरि विचार हुनसक्छ। त मान्छेहरूको ल एउटै विचार हुन्छ, उनीहरू चाहिँ कलेक्टिभ सबैको विचारहरूलाई उ गरेर चाहिँ कलेक्टिभली जान्छन् है, कलेक्टिभली काम गर्ने गर्छन्। कमन लाइफ हुन्छ उनीहरूको, साधारण जिन्दगी हुन्छ उनीहरूको है। Feeling of pride to ancestral deeds। Ancestral भनेको पुर्खाहरू है, जो मरेर गइसके है, बाउ बाजेको पनि बाजेको पनि बाजे भन्छ नि, त्यस्तै पुर्खाहरू भनेको है।
त उनीहरूको पुर्खाहरूले के के गरे, होइन, त्यसमा चाहिँ गर्व राख्ने, त्यो सोसाइटीको मान्छेहरूले गर्व राख्ने गर्छन् है। र फिक्स टेरिटोरी हुन्छ, उनीहरूको एउटा टेरिटोरी हुन्छ भन्नाले यति चाहिँ हाम्रो गाउँ हो, यो हाम्रो गाउँ हो, यहाँ यहाँ भएको चाहिँ हामी चाहिँ एउटै उसमा गर्छौँ भनेर, होइन। त फरक फरक गाउँ कसरी छुट्टिन्छ त भन्दाखेरि जस्तै नजिक नजिकै दुईवटा गाउँ छ यसरी भन्दाखेरि यो गाउँ पहिला थिएन, यो गाउँ चाहिँ यसरी यता सानो थियो होइन, पछि पछि यसरी घर थपिँदै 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 यहाँसम्म यसरी जोडियो मानौँ, ठिक छ। त यो गाउँ र यो गाउँ छुट्टा छुट्टै हो भन्ने कुरा कसरी थाहा हुन्छ त भन्दाखेरि है, छुट्टा छुट्टै हो भन्ने कुरा चाहिँ यिनीहरूलाई कसले गभर्न गरेछ, कसले राज गरेको छ, एउटा मुखिया हुन्छ गाउँमा। के गरेको हुन्छन् भन्दाखेरि एउटा मुखिया बनाएको हुन्छन्, नियम हुन्छ त्यहाँ है। कसैले नियम उल्लङ्घन गरेमा पञ्चायत बसेर चाहिँ त्यो पनिसमेन्ट सिस्टम पनि हुन्छ, जुडिसियल सिस्टम। अहिले त सिधै उसमा जान्छ होइन। त पहिला यो गाउँ लेभलमा समस्या समाधान भएन भने चाहिँ पछि पछि चाहिँ अब डिस्ट्रिक्ट लेभल, त्यस पछाडि अञ्चल लेभल होइन, यसरी चाहिँ कोर्टहरू छन्, अदालतहरू छन् है। अनि त्यो सिस्टम हुन्छ त्यो है, एउटा सिस्टम हुन्छ यो गाउँको, यो यिनीहरूको रुल गर्ने, यिनीहरूलाई रुल गर्ने यिनीहरूको सिस्टम हुन्छ, ठिक छ। यो गाउँलाई अर्कै सिस्टमले रुल गरेको छ, यहाँ छुट्टै मुखिया छ, छुट्टै यिनीहरूको छ है। त यिनीहरूको एक किसिमले यहाँ अब अहिले त के सिस्टम छ भन्दाखेरि कर तिर्ने सिस्टम छ होइन। त कर तिर्ने भनेको यिनीहरूको चाहिँ अब यति यति घरहरूले चाहिँ होइन विकासको काम गर्नको लागि, जस्तै गाउँमा सबैले एउटै धारा सेयर गरेको रहेको छ भन्दाखेरि होइन, अब धाराहरू बनाउने होइन, पाटी पौवाहरू बनाउने त्यस्तो किसिमको आयो भने यिनीहरू सबै मिलेर गराउँछन् है। तर यिनीहरूसित केही सरोकार हुन्छ त? हुँदैन है। फरक फरक गाउँको केही सरोकार हुँदैन उनीहरूको। त उनीहरूको एउटा के हुन्छ त? फिक्स टेरिटोरी हुन्छ, बाउन्ड्री हुन्छ भन्नाले टेरिटोरी भनेको बाउन्ड्री हो। जस्तै हाम्रो देश छ, हाम्रो देश छ के के छ त? बाउन्ड्री छ कि छैन एउटा है? त यो टेरिटोरी हो है। पर्मानेन्सी भनेको छ, पर्मानेन्सी भनेको दीर्घायु है, दीर्घकालीन कुरो बुझिन्छ, दीर्घकालीन दीर्घ समयसम्मको लागि है। कसैले समाज बनाउँछ 2 दिनको लागि बनाउँदैन है, जिन्दगीभर बस्नको लागि एउटा समाज हुन्छ। त समाज भनेको के हुन्छ त? दीर्घकालीन हुन्छ। अर्को हुन्छ provision of common norms and their application है। एउटा चाहिँ सबैको एउटा के हुन्छ त? विचार हुन्छ, विश्वास हुन्छ र त्यसको के हुन्छ त? एप्लिकेसन पनि हुन्छ है। र स्पेसिफिक नाम हुन्छ एउटा है, समाजको के हुन्छ त? एउटा नाम, यो फलानु गाउँ, त्यो फलानु गाउँ, यसरी नाम हुने गर्छ है। र variable size or population of the society, एउटा के हुन्छ त? फरक फरक उनीहरूको साइज भन्नाले सानो ठुलो भनेको है, समाज सानो समाज ठुलो है। त्यो के को आधारमा हुन्छ त? त्यो आधारमा हुन्छ त्यहाँको जनसङ्ख्या है। ठुलो समाजमा के हुन्छ? ठुलो धेरै मान्छेहरू बस्छन्, धेरै घर हुन्छ है। सानो सानो समाज सानो गाउँ भनेको थोरै मान्छे हुन्छन् है। त भेरिएबल हुन्छ, त्यो मान्छेहरू घटबड भइरहेको हुन्छन् है। त यही हो इलिमेन्ट्स अफ the सोसाइटीको इलिमेन्टहरू यही हुन् है। र हामीले एन्थ्रोपोलोजिस्टको पनि कुरा गऱ्यौँ। अब गुड सोसाइटी भनेको कस्तो गुड सोसाइटी हो त है? गुड सोसाइटीको लागि के हुनु जरुरी छ? इसेन्सियल फ्याक्टरहरू के के चाहिन्छ है? के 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 भयो भने चाहिँ गुड सोसाइटी, एउटा राम्रो समाज बन्छ भनेर दिएको छ यहाँ है। त गुड सोसाइटी भनेको कस्तो सोसाइटी हो भन्दाखेरि यहाँनिर अहिले क्वेसन पनि सोध्छ, "What is a good society?" भनेर है। त गुड सोसाइटी भनेको मैले यहाँ लेखेको छु, a society where there is every facility, जहाँ चाहिँ के छ त? सबै सुविधाहरू छ है, शान्ति छ, हार्मोनी छ, पिस एन्ड हार्मोनी छ है, सेक्युरिटी छ। पिस एन्ड हार्मोनी भनेको छुट्टै कुरा हो, सेक्युरिटी भनेको छुट्टै कुरा हो फेरि है। शान्ति हुनु भनेको, समाजमा शान्ति हुनु, कसैले कसैसित झगडा नगर्नु भनेको छुट्टै कुरा हो, सेक्युरिटी भनेको फेरि छुट्टै कुरा हो है। सेक्युरिटी भनेको अब डाकाहरू नपर्ने, चोरी नलाग्ने त्यस्तो खालको सेक्युरिटी हो है। उनीहरूको घर जग्गाहरू सेक्योर राख्नु पऱ्यो परेन बचाएर है, कसैले नछिनोस् भन्ने खालको हुनु पऱ्यो परेन है। त त्यो हो सेक्युरिटीको मिनिङ है। त्यसको लागि के हुनु पऱ्यो त भन्दाखेरि त्यसको लागि रुलहरू हुन पऱ्यो है। जस्टिस हुन पर्यो। त्यो समाजमा न्याय दिनु पर्यो है। कसैले कसैलाई मार्यो त त्यहाँ न्याय चाहियो, होइन? त यस्तो खालको जस्टिस हुनु पर्यो। एन्ड नो सोसल प्रब्लम्स, कुनै पनि सामाजिक समस्या हुनु भएन। सामाजिक समस्या भन्नाले जाँड रक्सी खाने, हल्ला गर्ने, त्यस्तो हुनु भएन समाजमा है। र नो डिस्क्रिमिनेसन एट अल, कसै कसैलाई भेदभाव कसैले कसैलाई गर्दैन, बोलचाल सबैसित हुनु पर्यो है। And every member live with dignity है। सबैले इज्जतका साथ बाँच्न सक्नु पर्यो, बाँच्न पाउनु पर्यो समाजमा है। त्यस्तो भयो भने बल्ल एउटा राम्रो समाज, गुड सोसाइटी बन्छ। एन्ड गेट इक्वल अपर्च्युनिटी भनेको अब बराबरी उस पाउनु पर्यो। अपर्च्युनिटी भनेको चान्स भन्छ नि है, मौका भन्छ नि, हो, सबैलाई मौका दिनु पर्यो बराबरी तरिकाले है। यो मान्छे मात्रै मुखिया बन्छ, अरू कोही बन्नै सक्दैन, त्यस्तो खालको हुनु भएन है। बराबरी चान्स दिनु पर्यो है। त अपर्च्युनिटी भनेको यसको छोरालाई मात्रै उहाँ पढ्न पठाउने समाजको मान्छे मिलेर भनेर त्यस्तो खालको हुनु भएन। सबैलाई बराबरी अपर्च्युनिटी दिनु पर्यो है। त्यस्तो भयो भने बल्ल गुड सोसाइटी भन्छ, एउटा राम्रो समाज बन्छ भनेको छ। अब यहाँनिर अर्को छ फ्याक्टरहरू, अरू के के हुनुपर्छ त है। त एप्लिकेसन अफ रुल है, त्यहाँ नियमको लागू गर्नु पर्यो, नियम उल्लङ्घन गर्नु भएन है। त पहिला त्यसको लागि रुलहरू बनाउनु पर्यो है। त सबैले नियमको पालन गर्नु पर्यो त्यो राम्रो सोसाइटी बनाउनुको लागि। कलेक्टिभ रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटी भन्नाले जिम्मेवारी सबैले बोक्नु पर्यो, कलेक्टिभ हुनु पर्यो है। सबैले, एकजनाले मात्रै आफ्नो जिम्मेवारी पुरा गर्ने, बाँकीले चाहिँ जे मन लाग्यो त्यही गर्ने, त्यस्तो हुनु भएन है। जिम्मेवारी के के हुनसक्छ त भन्दाखेरि यो सम्पदाहरूको संरक्षण गर्ने, जस्तै पाटी पौवा बनेको छ एउटा बस्नको लागि होइन, एउटा धारा बनेको छ त्यहाँ पानी लिनको लागि भने त्यसको संरक्षण गर्नु सबैको के हो त? सबैको ड्युटी हो, सबैको एउटा जिम्मेवारी हो है। जस्तै सबैले आफ्नो परिवारको संरक्षण गर्छ गर्दैन, रक्षा गर्छ गर्दैन, हो त त्यो पनि के भयो त भन्दाखेरि उसको के भयो, जिम्मेवारी भयो है। एउटा मान्छेले चाहिँ काम गरेर आफ्नो परिवारको लागि काम गरेर पैसा कमाएर भनौँ होइन, त्यो के हो त? उसको जिम्मेवारी हो त्यो है। छोराछोरी पढाउने होइन, अनि यो पाल्ने सबैलाई, त्यो के हो त? उसको जिम्मेवारी हो। त यो कलेक्टिभ जिम्मेवारी भनेको समाजमा आउँछ। यो समाजमा अब जस्तै सामाजिक सम्पदाहरूको रक्षा गर्ने, मन्दिरहरूको रक्षा गर्ने होइन, भत्किन कसैले त्यसलाई बिगार्ने उ गर्न नपाउने, त्यस्तो खालको रेस्पोन्सिबिलिटी भनेको के हुनु पऱ्यो त? कलेक्टिभ हुनु पऱ्यो है। सबैले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु पऱ्यो। फ्रेन्डसिप हुनु पऱ्यो है। फ्रेन्डसिप भनेको मित्रता है। एउटा मान्छेले अर्को मान्छे, समाजको सबै मान्छेसित मित्रता गाँस्नु पऱ्यो है। एउटा साथी हुनु पऱ्यो, बोल्नु पऱ्यो, साथ दिनु पऱ्यो, त्यही हो मित्रता भनेको है। अरू केही एक्सपेक्टेसन हुँदैन। कहिलेकाहीँ हेल्प गर्न सकिन्छ, एउटा साथीले अर्को साथीलाई हेल्प गर्न सकिन्छ है। र साथीको मुख्य कारण के हो त भन्दाखेरि सँगै छ है, सँगै छ, बोल्छ, त्यही नै के हो त साथीको, त्यति नै हो साथीबाट पाउन सकिने है। एक्लै छैन भन्ने हुन्छ नि त होइन। एक्लै बस्दा कस्तो, कोठामा एक्लै बस्दा कस्तो लाग्छ, मजा आउँछ? मजा त लाग्दैन। साथीसित बस्दाखेरि मजा लाग्छ होइन। कम्पनी हुन्छ एउटा, एक्लै कहीँ जान मन लाग्दैन भने साथीसित जाँदाखेरि कस्तो रमाइलो हुन्छ होइन। त एउटा साथी चाहिन्छ कि जिन्दगीमा बाँच्नको लागि साथी चाहिन्छ। एक्लै जङ्गलमा बस्न सकिन्छ? एक्लै सकिँदैन। त्यसो भए त सोसाइटी किन चाहिन्थ्यो त होइन? त फ्रेन्डसिप हुनु पऱ्यो नि त। मान्छे भएर भए है, थुप्रै मान्छेहरू छन्, एकअर्काले अर्कालाई बोल्दै बोल्दैनन्, के हो मतलबै छैन होइन। त बोलचाल हुनु पऱ्यो होइन, के छ भाउजू भन्नु पऱ्यो, के छ दाइ भन्नु पऱ्यो होइन, ठिक छ। बाटोमा हिँड्दाखेरि त त्यो कुराहरू हुनु पऱ्यो, फ्रेन्डसिप हुनु पऱ्यो गुड सोसाइटीको लागि। गुडविल, गुडविल भनेको इच्छा राम्रो हुनु पऱ्यो है, इच्छा चाहिँ राम्रो इच्छा हुनु पऱ्यो है। र गुड इफोर्ट भन्छ है, इफोर्ट लगाउनु पऱ्यो, गुड इफोर्ट है। इफोर्ट भनेको के हो भन्दाखेरि त इक्जाम आएको छ, भोलिदेखि इक्जाम छ है, म पढ्दै पढेन भने म पास हुन्छु त? हुँदैन। त त्यो पढ्नु भनेको के हो त? इफोर्ट लाउनु हो है। इफोर्ट नलगाइकन केही काम हुन्छ त? हुँदैन।
प्रयास भन्छ नि, प्रयास अथवा कार्य गर्नु है, प्रयास गर्नु अथवा कार्य गर्नु, इफोर्ट भनेको त्यो हो है, ठिक छ। त ग्रुप इफोर्ट हुनु पर्यो, ग्रुपमा काम गर्नु पर्यो है। माया हुनु पर्यो, लभ हुनु पर्यो। जस्तै छिमेकीको छोराछोरीलाई पनि आफ्नै छोराछोरी जस्तो माया गर्ने होइन, बोलाउने, आफ्नो घर खाना दिने होइन, अनि त्यो किसिमको माया हुनु पर्यो एकअर्कासित। रेस्पोन्सिबिलिटी हुनु पर्यो, जिम्मेवारी हुनु पर्यो है। सेक्युरिटी हुनु पर्यो। सेक्युरिटी भनेको के हो? सेक्युरिटी भनेको मैले भनिसकेँ है। के हुनु पर्यो त्यहाँ चाहिँ भन्दाखेरि सेक्योर हुनु पर्यो सबै कुराहरू है। मान्छेको जग्गा भनौँ होइन, सम्पत्ति भनौँ है, त्यो के हुनु पर्यो त? सेक्योर हुनु पर्यो है, संरक्षण हुनु पर्यो, त्यसको चाहिँ संरक्षण हुनु पर्यो, रक्षा हुनु पर्यो है, ठिक छ। र सेन्स अफ बिलोङ्गिङ हुनु पर्यो। सेन्स अफ बिलोङ्गिङ भनेको है, अब यो एउटा चाहिँ धारा छ त्यहाँबाट सबैले पानी लिन्छ है। अब त्यहाँबाट धारा चाहिँ खुल्ला रहेछ है, त त्यहाँ खुल्ला रहेछ, धाराबाट पानी यसरी बगिरहेछ, नष्ट भयो मतलब खेर गइरहेछ पानी है। अब त्यो बगे बगोस् पानी, मेरो बगेको छैन, मेरो आफ्नो होइन भनेर त्यस्तो भन्न भएन है। के गर्नु पर्यो त? त्यसको संरक्षण गर्नु पर्यो, सेन्स आफ्नो जस्तो गराउनु पर्यो है। त्यो धारालाई आफ्नो आफ्नो ठानी त्यसलाई संरक्षण गर्नु पर्यो सबै कुराहरू है, समाजमा भएका है, जस्तै पाटी पौवा भयो है, सामाजिक सोसियल प्रोपर्टिज है, सामाजिक सम्पत्ति, आफ्नो सम्पत्तिको त सबैले रक्षा गर्छ होइन, त सामाजिक सम्पत्तिलाई पनि आफ्नै ठानी त्यसको के गर्नु पर्यो? रक्षा गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, बचाएर राख्नु पर्यो है। युनिटी हुन पर्यो मान्छेहरूमा है। एउटा मान्छेलाई चाहिँ यसरी चाहिँ आए दुई चारजना कहीँबाट है, अन्त्य गाउँबाट आए है, त्यो मान्छेलाई पिटे भने होइन, एउटा मान्छेले आफ्नो समाजकै मान्छे थियो, पिट्यो भने कोही दोहोरो गर्न चाहिँ उसलाई बचाउन अथवा केही गर्न गएन भने त्यो युनिटी भएन के। एकजुट भएर हुनु पर्यो, एकजुट भएर अब जानु पर्यो उसलाई चाहिँ न्याय दिलाउनको लागि उसको तर्फबाट चाहिँ लड्न जानु पर्यो यसरी है, किन पिटिस भनेर जानु पर्यो, ठिक छ। त त्यो युनिटी हुनु पर्यो है, एकजुट भएर बस्नु पर्यो मान्छेहरू है। एकजनालाई पर्दाखेरि सबै हुरुरुरु जानु पर्यो, कोही आयो लड्न उसको घर हुरुरुरु जानु पर्यो, के भयो के भयो भन्दै जाने हो। युनिटी हुनु, ए गरे गरोस् मरे मरोस् होइन, यस्तो भन्ने होइन। त यी कुराहरू हो essential factors of a good society. Unity is a strength भनेको छ है। युनिटी नै के हो भन्दाखेरि एकता नै के हो त? शक्ति हो है। एक्लै नगर्न सक्ने काम एउटा ग्रुपमा गयो भने सक्छ। त यहाँ भनेको छ, अब एक्सर्साइज हेरौँ, हाम्रो च्याप्टर सकिसकेको छ, सानो च्याप्टर थियो है। के भनेको छ त? What is a good society भनेको छ। यहाँ गुड सोसाइटीको डेफिनेसन लेखिदिएको छु, यसमा अरू कुरा आफै थप्न सकिन्छ है। Mention any two social norms that followed in the society where you live भनेको छ है। त दुईवटा सोसल नर्म्स, जस्तै हामीले हाम्रो के हुन्छ त, कसैलाई बाटोमा देख्यो भने के गर्छौँ हामी? नमस्ते गर्छौँ गर्दैनौँ? नमस्ते अङ्कल नमस्ते भनेर भन्छौँ कि भन्दैनौँ? त त्यो के हो त? एउटा सोसल नर्म्स हो है, बिहेभियर हो क्या, एउटा बानी है, बेहोरा हो है मान्छेसित। त यस्तो खालको सोसल नर्म्स अरू के के हुनसक्छ त भन्दाखेरि होइन, देखेपछि हात मिलाउने होइन, ठिक छ। अरू अब भयो direct eye contact with person you are speaking with, यस्तो खालको यहाँ भनेको छ। सोसल नर्म्स भनेको रुल्सहरू हो जसले चाहिँ के गर्छ त भन्दाखेरि सोसाइटीलाई गभर्न गर्छ, चलाउँछ, ठिक छ। त यहाँ मैले अरू रुल्सहरू लेखिदिएको छु है। त यहाँ एउटा यो के लेख्दैछु भन्दाखेरि वान क्याटल्स, एकजनाको कसैको अब भेडा बाख्रा पालेको छ भने त्यसको भेडा बाख्राले के गर्नु भएन भन्दाखेरि अरूको चाहिँ धान बालीहरू खानु भएन, अरूको खेतमा होइन, त्यो सब्जी रोपेको थियो अरूले अनि गएर चराइदिने त्यसैमा होइन, त्यस्तो हुनु भएन।
भनेको छु, तर यी कुराहरू सोसल नर्म्सभित्र सायद पर्दैनन् होला है। त सोसल नर्म्समा यसलाई चाहिँ अलिकति राख्न नमिल्ला है, यसलाई चाहिँ, तर यो चाहिँ मिल्छ है, यो पोइन्ट चाहिँ राख्न मिल्छ है। सोसाइटीमा के हुन्छ भन्दाखेरि रिलेसनसिप भन्ने कुराहरू चाहिँ म्यारिज किन इम्पोर्टेन्ट छ त भन्दाखेरि है, विदाउट म्यारिज रिलेसनसिप चाहिँ नहुने चाहिँ यो सिस्टमको हुन्छ। यो चाहिँ एउटा सोसल नर्ममा पर्छ है। सोसाइटीले चाहिँ रुल लगाएको त होइन, तर हामी आफै सिकेको हो है। अर्को हुन्छ हामी चाहिँ मिट होइन, यस्तो एल्कोहल यस्तो खाएर चाहिँ हामी टेम्पल पस्नु हुँदैन, यो अर्को सोसल नर्म भयो है। Do not enter the होइन, one can not enter the temple, can not enter the temple है। यी कुराहरू खाएर चाहिँ टेम्पलमा इन्टर गर्न अलिकति पाइँदैन। यो चाहिँ एउटा सिकेको कुरा हो सोसाइटीबाट है, सोसल नर्म्स हो। ल 3 नम्बरमा हेरौँ त, which element do you think is the most important element of your society भन्दाखेरि यही एउटा सोसल भ्यालुज र नर्म्स है, किनभने यसले सोसाइटीलाई रुल गर्छ, गभर्न गर्छ है। अनि अर्को छ why the application of rule is considered as essential element of a good society भनेको छ है। Write in a single sentence भनेको छ। गुड सोसाइटीको लागि एप्लिकेसन अफ रुल चाहिँ किन इम्पोर्टेन्ट छ, किन चाहिँ रुल चाहिँ सबैले मान्नुपर्छ, ओबे गर्नुपर्छ भन्दाखेरि because if everyone will follow the rules of the society, सबैले यदि नियम पालन गर्यो भने there will never arise problems, त्यहाँ कुनै पनि समस्या आउँदैन। जस्तै कि कन्फ्लिक्ट होइन, झगडा जस्तो कुराहरू, कन्फ्लिक्ट होइन, द्वन्द्व, एउटा ग्रुप चाहिँ अर्को ग्रुप चाहिँ मारकाट हुने गरी लडालड होइन, त्यस्तो चाहिँ हुँदैन है। सबैले आफ्नो नियम पालन गर्यो भने है, र एकअर्कासित उस पनि भइँदैन भन्दाखेरि नबोल्ने है, रिसले नबोल्ने खालको है, सबैले आफ्नो नियम चाहिँ पालन गर्नुपर्छ। त्यस भएर चाहिँ त्यो भयो भने चाहिँ समाजमा चाहिँ कुनै पनि किसिमको समस्या आउँदैन। अब 1 नम्बरमा हेरौँ त यहाँ सर्ट एन्सर क्वेसनको, discuss collective sentiment and common life as the elements of a society भनेको छ। त्यो चाहिँ यहाँ छ है, कलेक्टिभ सेन्टिमेन्ट कमन लाइफ है, साधारण जीवन र कलेक्टिभ सेन्टिमेन्ट भनेको यहाँनिर there is collective sentiment in every member of society है। The member of society are close to each other, they support each other and participate in each other programs and festival. भन्नाले एकजना कसैको घरमा मान्छे मऱ्यो भने त्यहाँ रुनको लागि सबै समाजको मान्छेहरू त्यहाँ पुगेको हुन्छ है त, कलेक्टिभ सेन्टिमेन्ट हुन्छ है। एकजनालाई दुःख पर्दा सबै दुःखको शोक मनाउँछन्। They have common feelings of unity and care for each other. उनीहरूको एउटै फिलिङ हुन्छ, युनिटी र एकअर्कालाई केयर गर्ने। उनीहरूको कमन लाइफ हुन्छ। The life style of an individual is determined according to the form of society. अब सोसाइटी जस्तो छ त्यही अनुसारको, अब कोही एकदमै ऊ धनी, एकदमै ऊ होइन, लाइफ स्टाइल चाहिँ लगभग लगभग उस्तै हुन्छ उनीहरूको, कि सबै किसान हुन्छन् होइन, कि सबै एकै किसिमको लाइफ स्टाइल उनीहरू जिरहेको हुन्छन्। Every member of society fulfills the need of living, education, security, entertainment, etc from the same society है। सबैले आफ्नो चाहिँ यो बाँच्ने होइन, एजुकेसन यो फुलफिल गरिरहेको हुन्छ। Generally every member holds the similar life style within a society भनेको छ, सिमिलर लाइफ स्टाइल हुन्छ भनेको छ। ल, what are the essential elements of a good society, write any 8 of them भनेको छ। एसेन्सियल एलिमेन्ट्स जुन चाहिँ यहाँनिर छ है, गुड सोसाइटीको essential element, application of rules होइन, collective responsibility, friendship, goodwill, good group effort, love, responsibility, security, sense of belonging, unity, 8वटा छ। यी कुराहरू डिस्क्राइब गरेर लेख्नु पऱ्यो है। रुल भएन भने के हुन्छ त? रुलको पालन गरेनन् भने पालन गर्नु पऱ्यो रुलको होइन, नियमको पालन गर्नु पऱ्यो, रुल नियमको उल्लङ्घन गर्नु भएन है। समाजमा नियम चाहिँ एकदमै इम्पोर्टेन्ट छ मेम्बरहरूलाई कन्ट्रोल गरेर राख्नको लागि है। कलेक्टिभ रेस्पोन्सिबिलिटी भन्नको मतलब सबैले आफ्नो जिम्मेवारी गर्नु पऱ्यो, एकजनाले गरेर भएन, दुईजनाले गरेर भएन, सबैले आफ्नो जिम्मेवार जिम्मेवार नागरिक बनाउनु पऱ्यो समाजको। र फ्रेन्डसिप भनेको छ है, एकअर्काको मद्दत गर्ने, एकअर्कालाई साथ दिने फ्रेन्डसिप हुनु पऱ्यो सोसाइटीमा चाहिँ। सिम्पेथी हुनु पऱ्यो है। Living together, cooperating with each other in need होइन, एकअर्कालाई चाहिँ साथ दिन पऱ्यो। They help to maintain peaceful and cooperative environment in the society होइन, कोअपरेटिभ इन्भाइरोमेन्ट बनाउनु पऱ्यो। गुडविल भनेको छ, गुडविल भन्नाले के भन्दा राम्रो इच्छा भनेको है। फ्रेन्डली बिहेभियर होइन, मान्छेसित फ्रेन्डली बिहेभियर राख्नु पऱ्यो टु इच अदर है। ट्रस्टवर्दी इन्भाइरोमेन्ट भनेको भरोसा गर्ने लायक होइन, ठिक छ, ट्रस्ट गर्ने लायक in the society. It increases the feeling of coexistence है। कोएक्जिस्टेन्स भन्नाले अस्तित्व है, एक्जिस्टेन्स भनेको अस्तित्व हो, को भनेको के हो त? एउटै, सबैको एउटै कुरो बुझिन्छ। सबैको अस्तित्व एउटै कुरामा भर पर्छ। एकजनाको अस्तित्व छ भने सबैको अस्तित्व छ, छैन भने कसैको छैन है। त्यो किसिमको फिलिङ आउँछ है, हामी चाहिँ एउटै हो है, हाम्रो अस्तित्व चाहिँ होइन यो समाजमा भएको मान्छेले गर्दाखेरि, यो समाजले गर्दाखेरि हाम्रो अस्तित्व छ, हाम्रो अस्तित्वले गर्दाखेरि यो समाजको अस्तित्व छ। त्यस कारणले गर्दाखेरि हामी एउटै हो है, त्यो किसिमले हुनु पर्यो। गुडविल भन्छ त्यसलाई। ग्रुप इफोर्ट भनेको ग्रुपमा काम गर्नु पर्यो, टिमवर्क हुनु पर्यो है, समाज विकास गर्ने। Group effort develops the feeling of cooperation among the member of society होइन। त्यहाँ भएका मेम्बरहरूमा के गर्छ त भन्दाखेरि कोअपरेसन ल्याउँछ है। कोअपरेसन, एकअर्कासित सहमत हुने, एकअर्काको विचारसित होइन मिलेर गर्ने, विरोध कसैले कसैको विरोध नगर्ने, त्यस्तो किसिमलाई कोअपरेसन भन्छ। It helps to carry out difficult works in easy way होइन। एकैजनाले चाहिँ बाटो खनेर त्यो बाटो बनाउन सक्छ? सक्दैन। तर पुरै गाउँको मान्छेहरू मिलेर बाटो बनाउन लाग्यो भने थोरै दिनमा होइन, थोरै समयमा बाटो निर्माण गर्न सक्छन् है। त्यस्तै अब बाटोमा पानी जम्छ, पानीको लागि व्यवस्था मिलाउनु पर्यो, साइड साइडमा कुलो खन्नु पर्यो। त एक्लै मान्छेले गएर कुलो खन्न सक्छ त? सक्दैन है। त त्यस्तै समाजमा थुप्रै कुराहरू हुन्छन् होइन। समाजमा अब जस्तै खोलाबाट पानी ल्याउनु पर्यो, पानी छैन होइन, मूलबाट पानी ल्याउनु पर्यो। त्यसको लागि के एकैजनाले गर्न सक्छ त? एक्लै मान्छे कहीँ बसेछ भने उसलाई त गाह्रो पर्छ। त समाजले एउटा के गर्छ भन्दाखेरि एउटा लेबर दिन्छ होइन। भन्दाखेरि एउटा मान्छेले गर्नै नसक्ने काम अब त्यहाँ धेरै मान्छेले गर्न मिल्ने काम चाहिँ समाजले दिन्छ है। त यो गुड सोसाइटीको लागि एउटा ग्रुप इफोर्ट हुनु पर्यो है। कसैले कसैको मतलब नगर्ने होइन, उसको काममा उसै नगर्ने होइन, उसले जेसुकै गरोस् भन्ने किसिमले हुनु भएन है। लभ भन्ने हुन्छ है। अब जस्तै छिमेकीको छोराछोरीलाई आफ्नै छोराछोरी जस्तै माया गर्ने होइन, बोलाउने, खाना खुवाउने, त्यो भनिसके होइन। त मलाई मामा घर जाँदाखेरि के हुन्थ्यो भन्दाखेरि त्यहाँको मामा माइजूले त मामा माइजू हजुरआमा हजुरबुवाले त माया गर्नुहुन्थ्यो है। छिमेकीको हाम्रो जुन मामाको घरको साइडमा छिमेकी हुनुहुन्थ्यो है, त्यो गाउँभरि नै माया गर्थे के भन्नाले खाना बोलाउँथे होइन, आज चाहिँ हाम्रो घरमा आउनु खाना भनेर खाना बोलाउँथे, कुरा गर्थे राम्रोसित, त्यो हिसाबले हुन्थ्यो, त्यो सिस्टमले हुन्थ्यो। तर अहिले बिस्तारै बिस्तारै समाजहरू सबै भइसकेका छन्। पहिला पहिला ग्रुपमा बस्ने, ग्रुपको इम्पोर्टेन्स थाहा थियो उनीहरूलाई, किनभने डाँकाहरू पर्थे है, डाँकाहरू पर्थे त उनीहरूलाई ग्रुपको इम्पोर्टेन्स थियो है। एक्लै कोही कसैले सक्दैन यो है। त ग्रुपमा भएपछि एकअर्कालाई हेल्प हुन्छ, एकअर्कालाई सेक्युरिटी हुन्छ होइन। त ग्रुपको इम्पोर्टेन्स थाहा थियो त्यतिखेर एकअर्कालाई दाइ भाइ भन्ने मित लगाएका थिए है। त मैले उहाँ मामा घर जाँदाखेरि आफ्नो मामालाई मात्रै मामा नभनेर गाउँभरको सबलाई मैले मामा भन्नु पर्थ्यो। अहिले पनि म जान्छु त गाउँभरको सबैलाई मामा मामा भन्छु सबैलाई है। त त्यो हिसाबले हुन्थ्यो, त्यो हिसाबले समाज चल्थ्यो, त्यो हिसाबले समाज हुन्थ्यो, ठिक छ। त त्यो भनेको लभ भयो है। माया नगरिकन त हुन्छ त? हुँदैन। त getting support and cooperation in need है, it develops emotional attachment among the members of society है, इमोसनल एट्याचमेन्ट गराउँछ, ठिक छ। रेस्पोन्सिबिलिटी भनेको छ जिम्मेवार भनेको छ, जिम्मेवार हुनु पर्यो। If the members of the society have the sense of responsibility towards their society है, आफ्नो फ्यामिलीप्रति त रेस्पोन्सिबिलिटी हुन्छ मान्छेको है। आफ्नो फ्यामिलीप्रति त रेस्पोन्सिबिलिटी हुन्छ। मैले आफ्नो यो परिवार पाल्नुपर्छ, आफ्नो छोराछोरीलाई पढाउनुपर्छ, खुवाउनुपर्छ, त्यो रेस्पोन्सिबिलिटी हुन्छ मान्छेलाई। तर सोसाइटीप्रति पनि हुनु पऱ्यो है, कि यो समाजको चाहिँ यो पाटी पौवा हो, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, होइन? यो चाहिँ समाजको चाहिँ सबैले पानी खाने मूल धारो हो, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने किसिमको आउनु पऱ्यो। ए, यो त मेरो होइन, भए बस के हुन्छ, होइन? कोही त्यहाँ खाने पानी ठाउँमा चाहिँ पिसाब गरिरहेछ भने पनि केही नभन्ने, मेरो होइन भनेर जाने, होइन? त्यस्तो किसिमको हुन भएन। जिम्मेवारी हुनु पऱ्यो, समाजप्रति पनि जिम्मेवारी हुनु पऱ्यो, जिम्मेवारी राख्नु पऱ्यो। सेक्युरिटी हुन्छ अर्को है। सेक्युरिटी भनेको अब थाहा भएकै कुरा भइहाल्यो, धेरैचोटि भनिसकेँ। Each and every member of the society should have the feeling of collective security and interest है। They should pay enough attention towards individual, family and social security है। समाजको संरक्षण गर्ने, समाजको सबैलाई सेक्युरिटी दिने, ठिक छ। Sense of belonging. Sense of belonging भन्नाले यो मेरो हो भन्ने खालको हुन पर्यो है। यो त मेरो होइन, अरूले जेसुकै गर्छ गरोस् भन्ने खालको हुनु भएन भन्नाले त्यो भनिसकेँ मैले, होइन? त्यही किसिमको हुनु पऱ्यो। जस्तै यो घर मेरो हो भन्ने किसिमको जुन भाव आउँछ, त्यो हामीले के गरिन्छ त्यो घरलाई, होइन? राम्रो चिटिक्क पारिन्छ, पारिँदैन, होइन? होइन, यो चाहिँ मेरो आफ्नो प्राइभेट हो भने म के गर्छु त? त्यसलाई राम्रो चिटिक्क पार्छु, होइन? प्रिजर्भ गरेर राख्छु, प्रोटेक्ट गरेर राख्छु है। अरूको म के गर्छु त? वास्ता गर्दैन है। त समाजमा भएका कुराहरूलाई आफ्नो जस्तो त्यसलाई के गर्नु पऱ्यो त? रक्षा गर्नु पऱ्यो, आफ्नो जस्तो ठानी है। जस्तै के के हुनसक्छ? मन्दिर हुनसक्छ, होइन? स्कुल हुनसक्छ, गभर्मेन्ट स्कुल, होइन? गभर्मेन्ट स्कुल बन्छ, बन्दैन है? कुनै ठ्याक्कै गाउँमै गएर बनेको हुन्छ है। पढाउने टिचरहरू आउनुहुन्छ टाढाबाट, सहरबाट है। गाउँको मान्छेहरूले चाहिँ त्यो स्कुल चाहिँ के गर्नुपर्छ त? बचाएर राख्नुपर्छ, पर्दैन? त्यहाँ कोही जाने अनि त्यहाँ ब्ल्याकबोर्डमा चाहिँ त्यो प्वाल पार्ने, होइन? ढुङ्गाले हानेर फुटाल्ने, त्यो किसिमको त्यो संरक्षण गर्नु पऱ्यो, परेन है? त यो त हाम्रो होइन, सरकारको हो, सरकारले बनाइदिएको हो, त्यो किसिमले हुन भएन है। सेन्स अफ बिलोङ्गिङ आफ्नो, जस्तै कसैले तपाईँको घरमा ढुङ्गा हान्यो भने तपाईँ के गर्नुहुन्छ त है? तपाईँलाई गाली गर्नुहुन्छ। त्यही किसिमले चाहिँ, किनभने त्यो तपाईँको हो, होइन? त स्कुल पनि आफ्नो हो भन्ने किसिमले त्यसको रक्षा गर्नु पऱ्यो, संरक्षण गर्नु पऱ्यो। Develops activeness in the people and activeness people ensure enhancement in the development है। एक्टिभ भए मान्छेहरू चाहिँ एक्टिभ हुन्छन्, ठिक छ। The feeling of responsibility towards the society is an important factor है। यो फिलिङ अफ रेस्पोन्सिबिलिटी चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो गुड सोसाइटी बन्नुको लागि। If people have the feeling of me for the society, then society is for me. The sense of belonging becomes stronger होइन। म चाहिँ सोसाइटीको लागि, यो सोसाइटी, यो समाज चाहिँ मेरो लागि भन्ने किसिमको भावना स्ट्रङ हुन्छ भनेको छ। युनिटी भनेको के हो त भन्दाखेरि एकजुट। एकजुट भएर काम बन्छ, बन्दैन, होइन? त एकजुट भएर लाग्नु पऱ्यो है। If there is unity among the members of society in the collective work है, गेनिङ इफिसियन्सी, के हुन्छ त? काम चाहिँ इफिसियन्ट हुन्छ एकदमै है, चाँडो हुन्छ र decision for the common benefit of society, obviously the society maintain stability भनेको छ। स्ट्याबिलिटी भन्नाले के भन्दाखेरि धेरै समयसम्म टिकिराख्ने, ठिक छ। त युनिटी भनेको युनिटी is strength भन्छ है। एउटा चाहिँ गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि यो युनिटी is strength भन्ने कुरालाई बुझाउनको लागि के गर्नुभयो भन्दाखेरि आफ्नो स्टुडेन्टहरूलाई पहिला बोलाउनु भयो। आफ्नो स्टुडेन्टहरूलाई बुझाउनको लागि यो बोलाउनु भयो है। त एउटा स्टिक यसरी यसरी बन्डल थियो, एउटा बन्डल थियो जहाँ चाहिँ पाँचवटा लौरो थियो, पाँचवटा स्टिक थियो काठको है। पाँचवटा एकैचोटि दिनुभयो यसरी, त भाँच्न भन्नुभयो। भाँच्न भन्नुभयो एउटा विद्यार्थीलाई, उसले भाँच्न सकेन। अर्को विद्यार्थीलाई दिनुभयो, अर्कोले पनि भाँच्न सकेन। अर्को विद्यार्थीलाई पनि दिनुभयो, त्यसले पनि भाँच्न सकेन है। यसै पाँचवटा विद्यार्थीलाई दिनुभयो भाँच्न भनेर, यो पाँचवटा है बन्डल बनाएर, एउटा बन्डल बनाएर दिनुभयो।
पाँचवटा जनालाई दिनुभयो त पाँचवटामा मध्ये कसैले पनि भाँच्न सकेन, कोही पनि त्यति बलियो थिएन है। त के गर्नुभयो भन्दाखेरि यो बन्डेल फुकाउनु भयो र एउटा एउटा गरी एउटा एउटा लौरो चाहिँ अब एउटा एउटालाई दिनुभयो, यसलाई दिनुभयो, यसलाई दिनुभयो, यसलाई दिनुभयो, यसलाई दिनुभयो, यसलाई दिनुभयो। त उनीहरूले के गर्यो त? सजिलैसँग भाँचिदियो त्यो। त यहाँबाट के पाठ सिकायो भन्दाखेरि युनिटी is strength है। पाँचवटा लौरो एकैचोटि दिँदाखेरि भाँच्न सकेनन् भन्दाखेरि बलियो छन्, होइन? त यही हो, समाजमा पनि युनिटी भयो भने के हुन्छ त? बलियो हुन्छ समाज, होइन? मान्छेहरूमा अर्को समाजको मान्छेले केही कसैलाई हेप्न सक्दैन, गाली गर्न सक्दैन, आएर धम्की दिन सक्दैन, थर्काउन सक्दैन, होइन? त जानु पऱ्यो नि त एकजुट भएर जानु परेन? कोही मान्छे आयो, आफ्नो समाजको कोही मान्छेलाई धम्कायो, आएर धम्कायो भने जानु पऱ्यो परेन है? झगडा गर्यो, मार्यो, पिट्यो त जानु पऱ्यो परेन? सबै हुरुरु गरेर जानु पऱ्यो, होइन? के भयो, किन यस्तो गरेको भनेर भन्न जानु पऱ्यो परेन? त यो किसिमको छ युनिटी भनेको त्यो हो है। How does the feeling of belonging help to develop a good society? Write your opinion in 4 points भनेको छ। फिलिङ अफ बिलोङ्गिङ भनेको आफ्नो भन्ने छ नि जुन है, त्यो सबै मान्छेमा भयो भने 4 पोइन्टमा लेख्नु भनेको छ। 4 पोइन्टमा लेख्दाखेरि है त्यो के भयो भने के हुन्छ त भन्दाखेरि प्रोपर्टीहरू प्रिजर्भ हुन्छ एउटा कुरा है, जुन चाहिँ सोसल प्रोपर्टी छन्। के के हुन सक्छ सोसल प्रोपर्टी? टेम्पलहरू हुन सक्छन्, खोलाहरू हुन सक्छन्, खोला फोहोर गर्नु भएन कसैले, होइन? त खोलाहरू हुन सक्छन्, तालहरू हुन सक्छन्, नजिकै कहीँ पोखरी हुनसक्छ, होइन? ठिक छ, कहीँ बगैँचा हुनसक्छ है। त्यस्तै कुराहरू हुन्छन्, टेम्पलहरू हुन सक्छन् समाजमा, होइन? टेम्पल भनेको कसको हुन्छ त? सबैको हुन्छ त्यो टेम्पल। त त्यो टेम्पल मेरो हो भन्ने हिसाबले त्यसलाई प्रोटेक्ट गरेर राख्नु पऱ्यो, त्यहाँ फोहोर के गर्नु पाएन, त्यो किसिमले राम्रोसित मिलाउनु पऱ्यो। त यो कुरा सेन्स फिलिङ अफ बिलोङ्गिङ भयो भने के हुन्छ त? यी कुराहरू प्रोटेक्ट हुन्छन् एउटा कुरा है, सोसल प्रोपर्टिजहरू प्रोटेक्ट हुन्छन्। अर्को कसैले पनि त्यो भायोलेट गर्दैन है, यी कुराहरू चाहिँ कसैले पनि भायोलेट गर्दैन, कसैले पनि डिस्ट्रोय गर्दैन है, भत्काउने काम कसैले पनि गर्दैन, ठिक छ। र अरू के लेख्न सकिन्छ यसमा? एकअर्कामा आत्मीयता बढ्छ है, फ्रेन्डसिप अझै गाढो हुँदै जान्छ। किनभने होइन एउटा मान्छेले चाहिँ अब त्यो देख्यो कि अर्को मान्छेले चाहिँ त्यहाँ सम्झाएको के, एउटा मान्छेले के देख्यो भन्दाखेरि एउटै सोसाइटीको मान्छे हुन् है, त एउटाले के गरिरहेको थियो भन्दाखेरि एउटा मान्छेले चाहिँ त्यहाँ फोहोर गर्न खोजिरहेको थियो पानीको मुहानलाई है। त यो मान्छेले के गर्यो भन्दाखेरि उसलाई नगर भनेर उ गर्यो है, नगर गरेर भनेर उ गर्दाखेरि त है यसलाई पनि फाइदा भयो भएन त? यो मान्छेले पनि देख्यो त्यो, उसले चाहिँ सम्झाएको यस्तो यस्तो गर्नुहुन्न भनेर, यो हामी पानी खाने ठाउँ हो होइन। त के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ उसको काम चाहिँ उसले गरिदियो गरिदिएन होइन, उसलाई फाइदा हुने काम गर्यो कि इन्डाइरेक्टली। पानी त उसले पनि खान्छ त्यहाँबाट होइन, त यसले चाहिँ सम्झायो भनेपछि के भयो त भन्दाखेरि इन्डाइरेक्टली उसले उसलाई हेल्प गर्यो गरेन है, इन्डाइरेक्टली त यसले यो मान्छेलाई हेल्प गर्यो किनभने यो मान्छेले पनि त्यहाँबाट पानी खान्छ है। त एक किसिमले के भन्छ त भन्दाखेरि फ्रेन्डसिप स्ट्रङ हुन्छ, आत्मीयता बढ्छ है, त्यो कुरा भयो है। र अरू के लेख्न सकिन्छ यसमा? यसले नेसनालिटीवाला फिलिङ ल्याउँछ है, नेसनालिटी फिलिङवाला फिलिङ ल्याउँछ। जस्तै यो ग्रुपमा चाहिँ यो हाम्रो देश हो भनेर यस्तो खाले फिलिङ आयो भने होइन, एउटा ग्रुपमा चाहिँ के हुन्छ त भन्दाखेरि ब्रदरहुडवाला फिलिङ आउँछ के, सबै मान्छेहरूले एकअर्कालाई सपोर्ट गरे जस्तो फिलिङ आउँछ है, नेसनालिटीवाला फिलिङ आउँछ होइन। जस्तै यो हाम्रो देश हो भन्ने खालको, यो मेरो देश हो भन्ने खालको फिलिङ भयो भने चाहिँ होइन, यो चाहिँ पराया मान्छे होइन, यो आफ्नै भाइ हो है भन्ने खालको फिलिङ आउँछ आउँदैन? हो त त्यो नेसनालिटीवाला फिलिङ आउँछ यसमा। यदि चाहिँ फिलिङ अफ बिलोङ्गिङ भयो भने, यो मेरो देश हो, यो मेरो समाज हो, यस्तो खाले आयो भने फिलिङ अफ नेसनालिटी उस हुन्छ। यसले गर्दाखेरि के हुन्छ त? युनिटी पनि आउँछ यसले गर्दा है, युनिटी है, हामी एक हौँ भनेर, हामी नेपाली हौँ भन्ने खालको आउँछ कि आउँदैन? जसले देशको कुरा आउँछ जब त सबै त्यहाँ एकै ठाउँमा बसिरहन् भने के आउँछ त? त्योवाला फिलिङ आउँछ, नेसनालिटीवाला फिलिङ आउँछ होइन, हामी एक हौँ, हामी युनिटी हो, त्यस्तो खालको फिलिङ आउँछ। त यो समाजमा पनि लागू गर्न सकिन्छ होइन। त समाज भनेको हाम्रो समाज भनेकै अब एउटा समाजले त देश बन्ने हो, त हाम्रो यो समाज भनेको हाम्रो देश हो, ठिक छ। त योवाला लेख्न सकिन्छ feeling of nationality will be increase भनेर है। फ्रेन्डसिप एन्ड ब्रदरहुड होइन, एमङ the brotherhood त्यो इन्क्रिज हुन्छ फिलिङ है। हाम्रो चाहिँ यो सम्पदाहरू चाहिँ संरक्षण हुन्छ, टेम्पलहरू भयो होइन। अब यो नेपालमा यत्रो धेरै टेम्पलहरू बनेको छन् होइन, यसलाई अब प्रिजर्भ नगर्ने, यो त मेरो होइन, कसैको पनि होइन, त्यो त हुन त कसको हो, प्राइभेट कसको हो त, कसैको होइन प्राइभेट त, सबैले मिलेर त्यसलाई मेरो हो भन्ने हिसाबले चाहिँ संरक्षण गर्नु पर्यो होइन। नत्र भने के हुन्छ त, त्यो दिनका दिन त्यो खिया लाग्दै जान्छ कि जाँदैन, मन्दिरहरू पुरानो हुँदै जान्छ, भत्किँदै जान्छ होइन, र त्यो किसिमले हुन्छ। ल अब एउटा पोइन्ट चाहिँ आफै लेख्नु पर्यो, एउटा पोइन्ट चाहिँ फर होमवर्क, त्यो चाहिँ कहिलेकाहीँ क्रिएटिभिटीको लागि पनि छोड्नुपर्छ, नत्र भने आफ्नो ओपिनियनहरू हराउँछ कि ओपिनियन दिन सकिँदैन है। अरूको ओपिनियनहरू त लिन सकियो होइन। जस्तै यो मैले आफै निकालेको ओपिनियन भयो होइन, मेरो ओपिनियन भयो नि त यो, त आफ्नो ओपिनियन पनि दिनु पर्यो नि त। Explain any four qualities of good society in brief. Four qualities भन्नु पर्यो। क्वालिटी के के हुन्छ त गुड सोसाइटीमा, त गुडको जे जे फ्याक्टर चाहिएको छ त्यही त्यही कुराहरू हुन्छ भनेर लेखिदिने है। के के हुन्छ भन्दाखेरि युनिटी हुन्छ पिपलहरूमा होइन, मान्छेहरूमा युनिटी हुन्छ। अब यहाँ चाहिँ चाहिन्छ भन्ने थियो होइन, यो क्वेसनमा चाहिँ फ्याक्टर्स भनेर भन्दाखेरि के के कुराहरू चाहिन्छ गुड सोसाइटी बन्नको लागि है। त यहाँ क्वालिटिज भनेर भनेको छ भन्दाखेरि के के विशेषताहरू हुन्छ भनेको, गुड सोसाइटीमा के के विशेषताहरू हुन्छ भनेको। त त्यो कुराको लागि अब कसरी लेख्नु पर्यो भन्दाखेरि त्यहाँ मान्छेहरूमा युनिटी हुन्छ भनेर लेख्नु पर्यो है। मान्छेहरूले चाहिँ पब्लिक प्रोपर्टीहरूलाई मतलब होइन, समाजको प्रोपर्टीहरूलाई, सोसल प्रोपर्टिजहरूलाई आफ्नो सेन्स अफ बिलोङ्गिङ भन्ने छ मान्छेहरूमा है। मान्छेहरूमा लभ छ, ठिक छ, रेस्पोन्सिबल छन् मान्छेहरू है। त्यहाँ सेक्युरिटी छ त्यो सोसाइटीमा, एकदमै गुड सेक्युरिटी छ है। जस्टिस छ त्यहाँ होइन, जस्टिस पाएको छन् मान्छेहरू, कसैले कसैमाथि अन्याय गरेको छैन होइन। त यो गुड सोसाइटीको के हो त भन्दाखेरि क्वालिटी हो। जहाँ चाहिँ न्याय हुन्छ त्यो समाज नै गुड हुन्छ होइन। मान्छेहरू फ्रेन्डसिप छ त्यहाँ होइन, कोही कसैसित झगडा गर्दैन है, ठिक छ, दाजुभाइ भनेर बसेका छन्, कलेक्टिभ रेस्पोन्सिबिलिटी छ होइन। अब त्यहाँ चाहिँ रुल एप्लिकेसन, सबैले रुल फलो गर्छन् त्यहाँ, कसैले पनि नियम उल्लङ्घन गर्दैन है। त्यस्तो खालको पनिसमेन्ट सिस्टम छ, यदि कसैले रुल उल्लङ्घन गरिहाल्यो भने पनि पनिसमेन्ट सिस्टम छ, यत्तिकै त्यहाँ कसैले मान्छे मारेर भाग्न पाउँदैन, ठिक छ। त त्यो कुराहरू लेख्नु पर्यो, चारवटा लेख्नु भनेको छ। अब लास्ट क्वेसन छ, love, goodwill, responsibility and friendship are the elements of good society भनेको छ है। अब यिनीहरू इलिमेन्ट हुन् भनेर किन इलिमेन्ट हो जस्टिफाई गर्नु पर्यो। त माया भयो भने के हुन्छ त, एकअर्काप्रति माया भयो भने त धेरै राम्रो कुरा हो होइन। छिमेकीले माया गर्न थाल्यो भने त कति राम्रो कुरा हो, हो कि होइन। त यो कुराहरू एक्सप्लेन गरिसके हो है, त्यो एक्सप्लेन गर्ने। गुडविल र इच्छा हुनु पर्यो होइन, राम्रो काम गर्ने, रेस्पोन्सिबिलिटी हुनु पर्यो सबै मेम्बरहरूमा, फ्रेन्डसिप हुनु पर्यो होइन। त फ्रेन्डसिप हुन पर्यो भनेर भने त यो भयो भने चाहिँ के हुन्छ भनेर लेख्नु पर्यो है। फ्रेन्डसिप भयो भने के हुन्छ त, मान्छेहरू झगडा गर्दैनन् होइन, त्यसले गर्दाखेरि पनि एउटा भोइलेन्स आउँदैन सोसाइटीमा, त्यसले गर्दा पनि गुड सोसाइटी हुन्छ। सबै मान्छेले रेस्पोन्सिबल छन्, सबै मान्छेले भयो भने पब्लिक प्रोपर्टीहरू के हुन्छ, प्रिजर्भ हुन्छ, त्यसले गर्दा पनि गुड सोसाइटी बन्छ होइन। गुडविल छ सबैको भन्दाखेरि, सबैको इच्छा राम्रो छ भन्दाखेरि होइन, त्यो पनि के हुन्छ त गुड सोसाइटी बन्ने उस गर्छ। त्यसले के काम गर्छ त भन्दाखेरि गुडविल भयो भने चाहिँ मान्छेहरूको बारेमा नराम्रो सोचिँदैन होइन, एक किसिमले चाहिँ त्यहाँ राम्रो सबै कुराहरू राम्रो हुन थाल्छ, सोसाइटीमा डेभलपमेन्ट आउन थाल्छ, प्रोग्रेस हुन थाल्छ। त्यही कुराहरू लेख्ने हो, इन्डाइरेक्टली त्यही भन्ने हो है। समाज विकास हुन्छ, समाजले उन्नति प्रगति गर्छ, समाजको मान्छेहरूलाई कुनै किसिमको दुःख आउँदैन, समस्या पर्दैन कसैलाई। यो कुराले चाहिँ गर्दाखेरि चाहिँ यिनीहरू गुड सोसाइटीका इलिमेन्ट हुन् भनेर भन्ने है। ल हाम्रो चाहिँ यो पार्ट सकिसकेको छ। अब चाहिँ हामी नयाँ पार्ट सुरु त हामी नयाँ भिडियोमा गर्नुपर्छ। अहिलेलाई हामी यति नै गरौँ।